नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले एकपटक देशको नेतृत्व गर्न चाहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले भने, हाम्रो पार्टीले पनि, हामी क्रान्तिकारीहरूले पनि यो देशको लागि ध्रुवीकरण गर्दै देशको नेतृत्व गर्न चाहन्छौँ। एकचोटि यो देशको नेतृत्व र सेवा नेकपाले गर्न चाहन्छ भन्ने कुरा हामीले राखेका छौँ। नेकपा एमालेको कारबाहीमा परेका नेता डाक्टर भीम रावललाई विराटनगरमा राजावादीहरूले खादामालाले स्वागत गरेका छन्। शनिबार सुनसरीमा हुन लागेको एक कार्यक्रममा जान लागेका रावललाई नेकपा यसका केन्द्रीय सदस्य ओसिम आलाम नेतृत्वको समूह तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईका नागरिक बचाउने महाअभियानमा जोडिएका सुनसरीका सतीश पोखरेल सहितको समूह राजतन्त्र पुनर्स्थापना लागि लगाउने नारा लगाउँदै रावललाई स्वागत गर्न विराटनगर विमानस्थल पुगेको हो। 3 हप्ताभन्दा लामो समयदेखि निरन्तर आन्दोलनमा रहेका नेपालगञ्ज मेडिकल कलेजका कर्मचारीले शनिबार सञ्जीवनी कलेज अफ मेडिकल साइन्सको बोर्ड फालेका छन्। कर्मचारीले तलब लगायत सेवा सुविधा वृद्धिको माग राखेर आन्दोलन गरिरहेकै बेला अस्पताल व्यवस्थापनले कलेजको नाम नै परिवर्तन गरी नयाँ साइनबोर्ड राखेर 800 कर्मचारी मागको सूचना निकालेको थियो। त्यसले आन्दोलनकारी थप आक्रोशित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान संशोधनबारे दलको धारणा तय गर्ने भएको छ। शनिबारबाट काठमाडौँमा सुरु भएको केन्द्रीय समितिको बैठकले संविधान संशोधनबारे दलको धारणा तय गर्ने भएको हो। बैठक आजबाट सुरु भएको र आइतबारसम्म सञ्चालन हुनेछ। यसअघिका हरेक नयाँ अङ्ग्रेजी वर्षमा पर्यटकले चहल पहल हुने चितवनको सौराहा यस वर्षको नयाँ वर्षमा सुनसान भएको छ। पहिले अङ्ग्रेजी नयाँ वर्षको अघिल्लो दिन बिहानदेखि होटलका गेटमा कोठा खाली नभएका सूचना देख्न सकिन्थे। साँझ कोठा खोज्नेले पाउनै नसकेर फर्किनु पर्थ्यो, तर यस वर्षको अवस्था भने फरक देखिएको छ। यस वर्ष पर्यटकको आगमन भए पनि विगतको जस्तो चहल पहल नभएको पर्यटन व्यवसायीको भनाइ छ। गत असोज 10 गतेपछिको अविरल वर्षापछिको बाढी र पहिरोबाट भएको क्षतिबाट रु 12 अर्ब 86 करोड 66 लाख 88 हजार 331 बराबरको बिमा दाबी भएको छ। नेपाल बिमा प्राधिकरणका अनुसार कुल 3686वटा दाबीको आवेदन परेको छ। सोमध्ये हालसम्म 1809वटा दाबीको रु 1 अर्ब 78 करोड 81 लाख 38 हजार 154 बराबरको भुक्तानी भएको छ। ढोकदिया शब्दको दुरुपयोग भएको प्रति देउडा संस्कृति संरक्षण प्रतिष्ठानले आपत्ति प्रकट गरेको छ। प्रतिष्ठानका अध्यक्ष ध्रुवबहादुर सिंहले सुदूरपश्चिमको मौलिक संस्कार, भाषा संस्कृतिलाई होच्याउने खालका गीत सङ्गीतप्रति आपत्ति प्रकट गरेका हुन्। सुदूरपश्चिम प्रदेशमा मान्यजनको आदर गर्दै खुट्टामा दण्डवत प्रणाम गरी आशीर्वाद लिने कार्यलाई ढोक दिने भनिन्छ। चिसो बढेपछि ढोरपाटन उपत्यका सुनसान बन्न थालेको छ। मङ्सिर अन्तिम सातासम्म पर्यटकको चहलपहल रहेको ढोरपाटनमा पुस पहिलो सातादेखि नै सुनसान बन्दै गएको हो। आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा परेको ढोरपाटनमा वर्षेनी पर्यटक बढ्दै गएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले 303औं पृथ्वी जयन्तीका अवसरमा यही पुस 27 गते दरबार मार्ग स्थित महेन्द्र शालिगदेखि सिंहदरबार अगाडि रहेको पृथ्वी शालिगसम्म राष्ट्रिय एकता र्याली गर्ने भएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, पूर्व अध्यक्ष पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी लगायत नेताहरू पनि र्यालीमा सहभागी हुने कार्यक्रम रहेको सो पार्टीका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले जानकारी दिएका छन्। र माइक्रोसफ्टले artificial intelligence AI data center निर्माण गर्नका लागि सन् 2025मा 80 अर्ब डलर छुट्याएको कम्पनीले जनाएको छ। माइक्रोसफ्टका उपाध्यक्ष ब्रान्ड स्मिथका अनुसार त्यो 80 अर्ब अमेरिकी डलर विनियोजनमध्ये आधाभन्दा बढी संयुक्त राज्य अमेरिकामा खर्च हुनेछ। माइक्रोसफ्ट तथा ओपन एआई एक डाटा सेन्टर सुविधाको निर्माणको बारेमा वार्तामा थिए।
हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।